अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उल्लेखनीय रूपमा घटेको छ। सामान्यतया यस्तो अवस्थामा इन्धन आयात गर्ने मुलुकका उपभोक्ताले मूल्य घटेको प्रत्यक्ष लाभ पाउने अपेक्षा गरिन्छ। तर नेपालमा भने इन्धनको खुद्रा मूल्य घटेको छैन। नेपाल ओइल निगमले प्रशोधित इन्धनको खरिद मूल्य भारतीय ओइल कर्पोरेसनबाट प्राप्त मूल्यसूची, एलपी ग्यासमा रहेको घाटा र विगतका वित्तीय दायित्वलाई यसको कारण बताउँदै आएको छ। यता उपभोक्ता पक्षले मूल्य निर्धारण प्रक्रिया कतिको पारदर्शी छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा त्यसको लाभ उपभोक्तासम्म किन पुग्दैन र सरकारको जवाफदेहिता पर्खिरहेका छन्। आज हामी इन्धन मूल्य निर्धारणको आधार, उपभोक्ता अधिकार, सरकारको भूमिका र उपलब्ध कानुनी उपचारबारे छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव तथा वरिष्ठ अधिवक्ता विष्णु तिमल्सिना। यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छ।
नमस्कार, सन्चै हुनुहुन्छ? अब आज आइतबारको दिन, तर आइतबारको दिन भए पनि सडकमा जाम नै देखिन्छ। सरकारले त इन्धनको मूल्य बढ्यो भनेर अलिकति खपत कम होस्, बचत होस् भनेर आइतबार थप बिदा पनि दिएको छ। तर बिदा बढिरहने तर यता इन्धनको भाउ नघट्ने, अन्तर्राष्ट्रिय बजारमा घटिसक्यो। हामी कुन अवस्थामा छौँ, किन भाउ घटेन, के भन्नुहुन्छ?
ओके, अब सर्वप्रथम म चाहिँ अहिले यहाँ स्टुडियोमा आउनुभन्दा अगाडि म टिकाथलीबाट यहाँ आउने हो। मैले कोटेश्वरसम्म आउनुपर्ने, यहाँ तिनकुनेसम्म आउने मेरो योजना हो।
कोटेश्वरसम्म
म 9 बजे घरबाट निस्केको। मेरो पेट्रोल थिएन, मेरो गाडीमा पेट्रोल थिएन। पहिला सुरु पेट्रोलमा लाइन बस्नु पऱ्यो मलाई एक फर्स्टमा। त्यसपछि मैले यहाँसम्म पुग्नका लागि मैले 1 घन्टा लगभग टिकाथलीबाट यो काठमाडौँको यो तिनकुनेसम्म आउनलाई मलाई 1 घन्टा समय लाग्यो। भनेपछि गाडीको चापमा कुनै परिवर्तन छैन। आज बिदाको दिन भनेर मैले यो त हतार गरिएन, अब तर अब पुग्यो भनौँ न।
हतार गर्नु भएन,
यसो हेर्दाखेरि अवस्था के छ भनेदेखि यो आइतबार बिदा दिने जो सरकारले एउटा निर्णय गर्यो नि, त्यो निर्णयबाट चाहिँ पेट्रोलियम पदार्थको नेपालमा पेट्रोलियम पदार्थ आफ्नो उत्पादन छैन, आयातमा निर्भर गर्नुपर्छ र त्यो आयातलाई प्रतिस्थापन गरेर अझ कम गर्नको लागि हामीले पेट्रोलियम पदार्थको लागि चाहिँ अब कम होस् भन्ने चाहना सरकारले राख्यो। त्यो पटक्कै एक रत्ती पनि कम भएको देखिएन। आजको दिनमा पनि सडक जाम त्यत्तिकै छ। अझै मलाई लाग्छ के भने सरकारी गाडी पनि आजै गुडिरहेको देखिन्छ। एक दुईवटा मैले गाडीहरू पनि बाटोमा देखेँ। र यसको अर्थ के हो भनेदेखि हुन त उहाँको पर्मिसन लिनुभएको थियो होला, विशेष काम थियो होला। यसको अर्थ सरकारले 2 दिन बिदा जुन आधारमा दियो त्यो आधार चाहिँ सरासर गलत छ भन्ने हो, व्यवहारिक भएन भन्ने हो।
व्यवहारिक भएन,
र अब विषयवस्तुको कुरामा जाँदाखेरि तपाईँले जुन प्रश्न गर्नुभयो, यो नेपालमा चाहिँ किन पेट्रोलियम पदार्थ चाहिँ यसरी महँगो छ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ आधाभन्दा बढी, आधा त्यो त करिब करिब आधा भन्दा हुन्छ।
घटिसक्यो त्यो पनि 30% भन्दा बढी नै।
त्यस्तो अवस्थामा जस्तै भारत र चाइनाको लागि त विशेष रूपमा यो मध्यपूर्वको समस्याले पनि खासै त्यत्रो ठुलो समस्या परेको अवस्था थिएन र उनीहरूको आयातमा कुनै घटी भएको अवस्था थिएन। तर हामी नेपालमा चाहिँ अब यति धेरै अहिलेसम्म पेट्रोलियम पदार्थको मूल्य घटेको अवस्था छैन। र विशेष रूपमा भारतले चाहिँ अब यो 83 वैशाखदेखि यतापट्टि नयाँ मूल्य पठाएको अवस्था पनि छैन। र त्यसले उसको अहिले नेपाल ओइल कर्पोरेसनको वेबसाइटमा मैले अहिले भर्खर प्रिन्ट गरेँ, उसले निर्धारण गरेको यो आधारमा यसो हेर्दाखेरि के देखिन्छ, 2083 1 18 2026 5 1बाट लागू हुने गरेर चाहिँ भारतीय ओइल कर्पोरेसनले पठाएको सूची छ। त्योभन्दा पछाडि चाहिँ उसले पठाएको अवस्था पनि देखिँदैन। त्यसले गर्दाखेरि अहिले हाम्रो पेट्रोलियम पदार्थको मूल्य आज हेर्दाखेरि पनि तपाईँको पेट्रोलको काठमाडौँ 217, डिजेलको 225, मट्टीतेलको 225 छ, अब एलपी ग्यासको 1160 रुपियाँ छ, 2160 छ। र यसो हेर्दाखेरि के देखिन्छ, त्यो मूल्य अहिले पनि कायम छ ताकि अहिले चाहिँ तपाईँको यो अहिले
पक्कै पनि। अब ओइल निगमले के भन्छ भने कच्चा तेलको पो भाउ घटेको हो त, प्रशोधित तेलको होइन नि भन्ने किसिमको जवाफ दिइरहेको छ।
त्यो त त्यसको प्रतिशत भने पनि त 30 देखि 40% त्यसको कन्ट्रिब्युसन हुन्छ नि। कच्चा पदार्थको कच्चा तेलको मूल्य घट्नु भने पनि 30 देखि 40%सम्मको उसको कन्ट्रिब्युसनको कुरा हो। त्यो कन्ट्रिब्युसनको लागि त घटाउनु पऱ्यो नि त, त्यो घटेको अवस्था नेपालमा छैन। र हाम्रो के छ, हाम्रो नेपाल ओइल कर्पोरेसनको र इन्डियन ओइल कर्पोरेसनको बिचको सम्झौता भनेको हरेक 15 दिनमा यो मूल्य चाहिँ रिभाइज गर्ने कुरा हो। त्यो रिभाइज भएको अवस्था छैन। किन गरिएन?
यसको पछाडिको कारण के होला त, तपाईँले के भन्नुहुन्छ?
त्यही त, यो त ठुलो समस्याको कुरा हो। हामी भारतमा चाहिँ हामी परनिर्भर भयौँ, त्यो बाहेक हाम्रो अर्को विकल्प छैन। हाम्रो सम्झौताले उनलाई उसँग चाहिँ बाहेक अन्यत्र किन्न सक्ने हामीलाई क्षमता राख्दैन। भलै हामीले चाइनासँग पनि यसको एग्रिमेन्ट गरेका छौँ। र त्यसले गर्दा के भने पेट्रोलियम पदार्थमा उसले जे भन्यो त्यो कुरा हामीले मान्नुपर्ने र उसले जे मूल्य तोकेर पठायो त्यो कुरा चाहिँ हामीले बिहोर्नुपर्ने।
पक्कै पनि।
यो भनेको नेपाली जनताको लागि चाहिँ एक प्रकारको पूर्ण रूपमा अहिले यसो हेर्दाखेरि पेट्रोलियम पदार्थ बिना चाहिँ देश चल्न सक्दैन, नागरिकको जीवन अगाडि बढ्न सक्दैन। र जुन वस्तु चाहिँ उसको एकाधिकारमा छ भने चाहिँ हामी त पुरै रूपमा चाहिँ पराधीन भयौँ। हाम्रो चाहिँ अब हाम्रो स्वतन्त्रता कहाँ छ त? हामीले बोल्ने पनि ठाउँ छैन, बोल्ने पनि स्थिति सिर्जना छैन र सरकार बोल्दा पनि बोल्दैन। र त्यसको मार चाहिँ
तर इन्धनको भाउ आकाशिएको बखतमा सुरुवाती दिनमा हेर्ने हो भने जुन बेलामा आइतबार सार्वजनिक बिदा थपिएको थियो त्योभन्दा अगाडि त्यति बेलाकै चर्चाहरू गर्ने हो भने पनि हामीले वैकल्पिक मार्गहरू पनि अब खोज्नुपर्छ, रोज्नुपर्छ, त्यो विषयमा बहसहरू गर्नुपर्छ भनेर त कुराहरू उठेका थिए। तर त्यो अनुरूप सरकारले किन कुनै पनि कदम चालेन? त्यति मात्र होइन, सरकारले त अहिले पनि केही बोलेको पनि छैन, मौनता साधिरहेको छ यो विषयमा।
त्यो त त्यही कुरा हामीले के चाहेका थियौँ भने कस्तो स्थिति थियो भने नेपाल पेट्रोलियम पदार्थमा नेपाल चाहिँ आत्मनिर्भर छैन, आफ्नो यो आयातमा निर्भर गर्नुपर्छ। त्यसो भएकोले यो ऊर्जामा चाहिँ नेपाल आत्मनिर्भर केमा छ भन्दाखेरि बिजुलीमा भनौँ न, विद्युतीय ऊर्जामा चाहिँ हामी आत्मनिर्भर छौँ होइन, आत्मनिर्भर हुने पक्षमा गइरहेका छौँ, आत्मनिर्भर छौँ, हाम्रो उत्पादनहरू बढ्दै गएको अवस्था छ। र नेपाल विद्युत प्राधिकरणले के भनेको छ, हाम्रो विद्युत खपत बढीभन्दा बढी गर्न जरुरी छ, निर्यात होइन, यसलाई चाहिँ यो आन्तरिक खपतमा चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ उसको दृष्टिकोण पनि हो, नेपाल सरकारको दृष्टिकोण पनि हो। तर विडम्बनाको कुरा के भयो भनेदेखि यो 2 दिन बिताको अवसरमा पनि पेट्रोलियम पदार्थको यो खपत घटेन छैन र विद्युतको खपत पनि घटेको अथवा बढेको अवस्था छैन।
खपत घटेको छैन।
र त्यस्तो अवस्था हुँदाखेरि नेपाल सरकारले कसरी यो यसलाई म्यानेज गर्नु पर्थ्यो भन्दाखेरि हाम्रो नेपाल सरकारसँग के अनुरोध थियो भने विद्युतीय सामग्रीहरू, विद्युतीय ऊर्जाहरू, विद्युतीय यातायातका साधनहरू, यसमा चाहिँ सरकारले चाहिँ सब्सिडी दिनुपर्छ, यसलाई चाहिँ प्रमोट गर्नुपर्छ। त्यसले गर्दा के भने हामीलाई आयात जो इन्धन भइरहेको छ त्यसलाई चाहिँ प्रतिस्थापना गर्ने एउटा मात्रै विकल्प हो र यो त अवसर पनि हो नि त, अवसर पनि हो। बढेको अवस्थामा हामीलाई विद्युतीय सामग्रीहरूमा चाहिँ हामीलाई चाहिँ अव्यस्त पार्ने सरकारको लागि एउटा ठुलो अवसर पनि हो भन्ने हामीलाई लागेको थियो। तर विडम्बनाको कुरा के हो भने विद्युतीय अब हाम्रो यो यातायातका साधनहरूमा चाहिँ भन्सार वृद्धि अत्याधिक रूपमा गरियो होइन, जसले गर्दा त्यो निरुत्साहित गर्यो, करको हेरफेर गरियो।
त्यही त, बजेट आउनुभन्दा अगाडि करको दर हेरफेरका कुराहरू पनि छन्।
अहिले जसले अब यो अर्थमन्त्री एउटा विवादमा तानिनु भएको छ, त्यो भलै त्यो छानबिनको एउटा दायरामा आउला, आज नआए पनि कुनै दिन आउला होइन, तर त्यो अवसर भएन। र अर्को कुरा के भने बिजुली बत्तीमा चाहिँ सरकारले भ्याट लगायो, कर लगायो, जहाँ कि अहिलेसम्मको दुनियाँमा अहिलेसम्म हामीले चाहिँ बिजुली बत्ती भन्ने आधारभूत आवश्यकताको कुरा हो, यसमा चाहिँ कर लगाउनु हुँदैन भनौँ न, भ्याट लगाउनु हुँदैन भन्ने थियो, उसले चाहिँ भ्याट लगाइदियो।
यो सरकार कहाँनिर चुकिरहेको छ?
र यसले गर्दा
2/3 नजिकको सरकारले त नागरिकको समस्या, उपभोक्ताको समस्यालाई नजिकबाट बुझेको छ, ती समस्याहरू समाधानको लागि एकदमै अपेक्षित कार्यहरू, कदमहरू चाल्छ भन्ने पनि अपेक्षा थियो।
होइन त्यही त अब हामीलाई चाहिँ के भने अब बिहानीले दिनको सङ्केत गर्छ भन्छ नि होइन, मर्निङ सोज the day भन्छ। अब त्यो भन्दाखेरि अब यो सरकारले त जनताको जीविकोपार्जन भनौँ न, जनजीविकाका सवालमा प्रत्यक्ष रूपमा यो सम्बन्धित पार्टी, हामी राष्ट्रिय स्वतन्त्र पार्टी भन्छौँ, यसले चाहिँ यो अहिले 2/3 नजिक किन आयो त भन्दाखेरि जनताको नागरिकहरूले चाहिँ धेरै एक प्रकारको महँगी, कालाबजारी होइन, एक प्रकारको बिचौलियाको बिकबिकी भयो, यस्तो प्रकारको यो अस्तव्यस्त बजार सुशासन भएन भनेर उसको एजेन्डा प्रमुख एजेन्डाको रूपमा रहेको थियो। र नागरिकलाई चाहिँ उसले दिनुपर्ने एक प्रकारको सुविधाहरू भनौँ न, सहुलियतहरू, नागरिकलाई चाहिँ एउटा अनुभूति गर्ने खालको एउटा त्यो दिनुपर्ने अवस्थामा चाहिँ अब सुरुदेखि नै उसको कदमहरू चाहिँ अलि नकारात्मक रूपमा अगाडि बढ्यो। त्यसले गर्दा के भने आशा त गर्छौँ, 100 दिन पनि भलै पुगेको छैन, समीक्षा गर्ने बेला भएको छैन, तर हेर्दाखेरि के भने 100 दिनको पिरियडमा पनि सरकार चाहिँ एकदमै एकदमै जनताप्रति चाहिँ यति निर्दयी भएर अगाडि बढेको छ। त्यो निर्दय अब वास्तव अनि यसो
तर अब आशा पनि गरौँ, अब आज पनि संसद बस्दैछ, सरकारले यो विषयमा केही न केही जवाफदेहिता दर्शाउँछ कि भन्ने आश गर्ने ठाउँ त छ। तर नि इन्धनमा हामी कस्तो स्वचालित मूल्य प्रणालीमा छौँ कि भाउ बढ्ने बेलामा तुरुन्तै लागू हुने, फेरि घट्ने बेलामा चाहिँ लागू नहुने, राहत चाहिँ नपाउने, त्यो पनि त एउटा अधिकारको कुरा होला नि उपभोक्ताको।
होइन एकदमै त्यो त्यस्तो कुरा छ। अब मैले तपाईँलाई अब एउटा भनौँ, अब भारतभन्दा नेपालमा पेट्रोलियम पदार्थ सस्तोमा पाउनुपर्छ भन्ने मान्यता हो। के कारणले भन्दाखेरि हामीले के गर्छौँ भने सिङ्गापुरको तपाईँको यो बेन्चमार्क छ, MOPS PS benchmark छ, त्यो मूल्यमा, त्यो बेन्चमार्कले निर्धारण गरेको मूल्यमा चाहिँ नेपालले पाउनुपर्छ भन्ने हो। र नेपाललाई चाहिँ भारतमा जो लगाइने ट्याक्सहरू छ नेपालले प्राप्त गर्दाखेरि त्यो ट्याक्स लाग्दैन। त्यसले गर्दा के भने नेपालले आफ्नो मात्रै ट्याक्स लगाउने हो। नेपालले आफ्नो सरकारले भलै त्यो ट्याक्सहरू पनि अनुचित छन्, नाजायज छन्, त्यसमा रिभाइज गर्नुपर्छ भनेर हामीले निरन्तरमा नेपाल सरकारले भनेका छौँ कि पेट्रोलियम पदार्थ जस्तो अत्यावश्यक वस्तुमा चाहिँ विभिन्न प्रकारका ट्याक्सहरू, हेर ट्याक्सको नामै म भनिदिन्छु तपाईँको, हेर्नुहोस्, सरकारी भन्सार तथा प्रज्ञापन पत्र, एलपिजी कार्गो चार्ज, अनि चाहिँ सडक मर्मत सर्व, प्रदूषण शुल्क, पूर्वाधार शुल्क, हरित शुल्क, मूल्य अधिकृत शुल्क, फ्युल थुपुट शुल्क र मूल्य स्थिरीकरण कोष भनेर चाहिँ यसरी विभिन्न प्रकारको अब कोषहरू स्थापना गरेको छ। त्यो सबै कहाँबाट आउँछ भनेपछि त्यो सबै यसैबाट 200 अब पेट्रोल चाहिँ बरौनीमा चाहिँ 200 अब 214 पर्यो भनेर उसले दिएको कुरामा उ गर्छ होइन, खरिदको लागतको कुरा गर्छ, लागतमा चाहिँ कम देखाउँछ, कम छ र त्यसको भन्दा दोब्बरभन्दा बढी चाहिँ उसले चाहिँ आफ्नो यहाँ चाहिँ लगाएको छ। र त्यो हेर्दाखेरि के भने चाहिँ भारतमा पनि अहिले हेर्दाखेरि अहिले उसको रेट मात्रै म तपाईँको अहिले भर्खर मैले अहिले ल्याएको रेट मात्रै म तपाईँलाई भन्छु। यो रक्सोलमा अहिले 114 रुपियाँ 79 पैसा छ, 115 रुपियाँ छ होइन। त्यसको अब अहिले हेर्दाखेरि नेपालमा 217 नै कायम, यो अहिले 215को हाराहारी पर्छ भनौँ। र भारतभन्दा रक्सोलभन्दा नेपालमा चाहिँ 33 रुपियाँभन्दा बढी चाहिँ अब त्यसलाई एनसीमा नेपाली करेन्सीमा चाहिँ उ गर्दा पनि 33 रुपियाँभन्दा बढी चाहिँ हामी पेट्रोलमा चाहिँ हामी बढी महँगो छ। त्यो हुनुपर्नको कारण के छ त भन्दाखेरि त्यो कुनै आधार छैन कि उसले दिनुपर्ने रेट छ जो छ, जसले उसलाई लाग्नुपर्ने भारतमा ट्याक्ससहित रक्सोलमा जे मूल्य छ त्यो मूल्य अहिले हामीले यहीँ तिर्नु परेको छ भने चाहिँ हामीले त्यो सब्सिडी त हामीले पाएको अवस्था भएन।
पक्कै पनि फेरि यहाँहरू जस्तो वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ जो उपभोक्ता हित संरक्षण मञ्चमा महासचिवको पदमा हुनुहुन्छ, यी उपभोक्ताहरूमाथि यति बेला अन्याय भइरहेको छ भनेपछि त यहाँहरूको पनि त भूमिका हुन्छ होला कि सरकारलाई यो विषयमा जागरुक गराउनु, झकझकाउनु, तपाईँहरूले उत्तर के पाइरहनु भएको छ?
अनि यस्तो कुरा अब सरकार के भन्छ भन्दाखेरि बाजेको पालाको क्षतिपूर्ति नातिले तिर्नुपर्छ भनेर लागिरहेछ। नेपाल आयल निगम कुनै बेला चाहिँ घाटामा थियो, त्यो घाटाको परिपूर्ति चाहिँ अहिले म आएर गर्छु भनेर भन्छ। र उसले के सोचेको छ भने यसैको घाटाबाट म देश चलाउँछु भनेर सोचेको छ। उसको आफ्नो आफ्नो कुनै आय आर्जनको अरू स्रोत चाहिँ उसले कुनै डेभलप गर्न सकेको छैन। यहाँ त के भने अनुचित रूपमा अब कर्जमा अहिले भन्नुहोस् न, अहिले भर्खर आउँदैछ भन्दैछ, अहिले ट्राफिक रुलहरूमा चाहिँ तपाईँको अब त्यसको जरिमानाको दर हेर्ने हो भने तपाईँ अब हामी हेर्ने हो, कडाइ हेर्ने सडक चाहिँ अस्तव्यस्त छ, कुनै प्रकारको सुविधा छैन।
मूल्य हजुर कडाइ गर्ने, बढाउने,
तर चाहिँ के भने अलिकता नागरिकले अलिकता ब्रिज गर्यो, कुनै रुलहरू गर्यो भने उसलाई चाहिँ थला नै बस्ने गर्ने उसले जरिमानाबाट असुल गर्ने नियत बनाएको छ। हिजो भर्खर भन्दा 21 लाख एकै दिनमा उठियो जरिमाना भनेर चाहिँ हिजो समाचार कति मैले सुन्दै थिएँ। भनेपछि एक ठाउँबाट कुनै ठाउँबाट निश्चित काठमाडौँबाट गर्दाखेरि त्यत्रो निक्ल्यो भने नागरिकलाई चाहिँ जरिमाना र दण्ड शुल्कबाट चाहिँ असुलो पर गर्ने होइन, असुलो पर गर्ने। र यस्ता किसिमका आयातित वस्तुहरू छन् जसबाट जो चाहिँ जनताको लागि प्रत्यक्ष यसले प्रभाव गर्छ। यस्ता कुरामा कुनै प्रकारको जनता त्यसबाट पनि ट्याक्स लिएर, अत्याधिक ट्याक्स लिएर जनतालाई चाहिँ मार्ने काम, जनतालाई चाहिँ माथि उठ्न नदिने, एउटा वर्ग, एउटा सम्भ्रान्त वर्गले चाहिँ बाँच्न सक्ने अवस्था र गरिबहरूले बाँच्न सक्ने अवस्थाको सिर्जना सरकारले गर्यो।
यसलाई यसरी पनि त हेर्न सकिन्छ होला नि त। अब नियम अनुरूप चल्नको लागि पनि त त्यो बाध्यात्मक स्थिति आइपर्छ, अलिकति बढी रकम तिर्नुपर्छ भन्ने डरले पनि कसैले पनि नियम तोड्दैन भन्ने पनि त एक किसिमको सोच हुन सक्छ सरकारको।
अनि यस्तो हो, त्यसको पनि त लिमिटेसन हुन्छ नि। तपाईँले थोरै सानो एउटा गल्ती गर्नुभयो भने कठोर सजाय प्राप्त गर्ने त हुँदैन नि। त्यसको दण्डको सिद्धान्त के भन्छ भने कानुनले दण्डको सिद्धान्त भनेको यसले चाहिँ यसले सुधारात्मक होस्। भोलि गएर म जेलमा राख्छु भन्यो भने जेलमा पनि उसले के कारणले पर्यो भन्दाखेरि उसले कुनै समयमा कुनै वस्तुस्थिति परिस्थितिले ऊ चाहिँ त्यस्तो प्रकारको अपराधमा संलग्न भयो, तर यसको अर्थ उसको जीवनै समाप्त गर्ने त राज्यको दायित्व होइन नि त। राज्य त उसको लागि पनि हो त, जेलमा बस्ने व्यक्तिको लागि पनि, एउटा अपराध गर्ने व्यक्तिको लागि पनि त राज्य हो नि। राज्य त्यसो भने नृशंस हुनु हुँदैन। राज्य भनेको यो एक प्रकारको मानवता हेर्ने, एउटा मानवको जीवनलाई हेर्ने हैन, उसको प्रोटेक्सन, उसले त नागरिकलाई प्रोटेक्सन गर्ने हो नि। त्यसले गर्दा अपराधीको पनि प्रोटेक्सन गर्ने उसको दायित्व हो, भलै उसले सजाय दिलाउने हो।
इन्धन मूल्य निर्धारणको आधार, उपभोक्ता अधिकार, सरकारको भूमिका र उपलब्ध कानुनी उपचारबारे छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमल्सिना। यहाँलाई पुनः स्वागत छ। हामीले अघिदेखि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटिसक्यो, नेपालमा घटेन भनिरहेका छौँ नि त। यो बीचमा नि कानुनी आधारहरू छ कि छैन? जुन हिसाबले अहिले आइओसीले पठाउनु पर्थ्यो होला हामीलाई, त्यो अनुसारले 15-15 दिनमा रकम जुन बढ्ने घट्ने हुन्थ्यो त्यो पनि हुनु पर्थ्यो होला, मूल्य समायोजन पनि हुनु पर्थ्यो होला। त्यो नहुनुको पछाडि कानुनी रूपमा चाहिँ हामी कहाँनिर चुक्यौँ भन्न मिल्ने ठाउँ हुन्छ?
अब नेपालले भारतसँग चाहिँ G2G मार्फतद्वारा यो कुरा सबै कुरा भइराखेको छ होइन, गभर्मेन्ट ग्रुप टु गभर्मेन्टको कुरा हो।
व्यक्ति व्यक्तिको व्यापारी व्यापारी बिचको कुरा होइन। र गभर्मेन्ट गभर्मेन्टको बिचको कुरा हुँदाखेरि गभर्मेन्टले आफ्नो कुरा चाहिँ गभर्मेन्टसँग राख्नु पऱ्यो नि त, त्यो कुरा गरेको छैन। र हामीले चाहिँ अब 1974देखि नै हामी लगभग भारतसँग चाहिँ पेट्रोलियम पदार्थमा एग्रिमेन्ट गर्दै गर्दै आएको छौँ। पछिल्लो चरणमा 2022मा हामीले एग्रिमेन्ट गऱ्यौँ। एग्रिमेन्टले पनि के भने हरेक 15-15 दिनमा उसले मूल्य समायोजन गर्ने, मूल्य दिने र नेपालले त्यही अनुसारको गर्ने थियो। र नेपालले अहिलेसम्म के भन्न सकेको छैन भने तिमीले दिएको मूल्य ठिक छैन है भन्न पनि सकेको छैन कि त्यो मूल्य ठिक थियो कि थिएन भन्न पनि सकेन र किन तिमीले समयमा मूल्य दिएन भन्ने पनि भन्दैन। त्यसो अवस्था भएको हुनाले नेपाल सरकारको कमजोरी हो कि नेपाली जनताप्रति उसले त अब यो पेट्रोलियम पदार्थको एउटा मात्रै कुरा होइन, पेट्रोलियम पदार्थबाट आम जीविकाका सबै कुरामा प्रत्यक्ष असर पर्छ र यसले यातायातमा पहिलो सुरुमा राइट टु मुभमेन्टमै तपाईँको असर गर्छ होइन, मान्छेको आवत जावत गर्ने कुरामै मन गर्छ। र महँगो हुँदासाथै अहिले पेट्रोलियम पदार्थको महँगो कारणले गर्दाखेरि अत्याधिक भाडा वृद्धि भएको छ। हामी अब हवाई भाडा त्यत्तिकै बढाएको छ। अर्को कुरा ढुवानीमा यसले प्रत्यक्ष प्रभाव गर्छ। ढुवानीका कारणले गर्दाखेरि ढुवानी हुँदाखेरि अरू दैनिक उपभोग्य वस्तुहरूमा चाहिँ अत्याधिक महँगो भएको अवस्था छ। र सबैभन्दा महँगो अवस्था भनेको निर्माण सामग्रीहरूमा भएको छ। र निर्माण सामग्रीका कारणले गर्दाखेरि हामीले अहिले विकास निर्माणमा ठप्प भएको अवस्था छ। र विशेष रूपमा यो उसमा ठेकदारहरू अहिले भनौँ न अब निर्माण व्यवसायहरूको ठुलो समस्या छ। उहाँले हिजो एउटा मूल्यमा चाहिँ उसमा एग्रिमेन्ट गर्नुभयो, आज चाहिँ त्यसको मूल्य बढेर चाहिँ 30 देखि 40-50% बढेको छ। कतिपय वस्तुहरूमा त 100% मूल्य वृद्धि भएको छ। यस्तो अवस्थामा चाहिँ के भनेदेखि निर्माण व्यवसायहरू एकतिर धराशायी हुन सक्ने अवस्था र निर्माण कार्य नै सम्पन्न हुन नसक्ने अवस्था छ। भनेपछि दैनिक जनजीवनलाई पनि प्रत्यक्ष असर गरेको छ। त्यसले गर्दा सरकार यसमा चाहिँ संवेदनशील हुनुपर्छ र त्यसले गर्दा देशको जनतालाई आहतित पार्ने काममा चाहिँ सरकार हुनु हुँदैन। त्यसले गर्दा के भने उसले पहिला सुरु त आत्मनिर्भरमै जानुपर्छ भन्ने हो। हाम्रो सरकारलाई सुझाव भनेको आत्मनिर्भरमै जाने, ऊर्जा क्षेत्रमा चाहिँ आत्मनिर्भर हुने, त्यो भनेको विद्युतीय ऊर्जा हो। विद्युतीय ऊर्जामा चाहिँ यसरी अत्याधिक त्यो यो भ्याट करहरू लगाउने भनेको अझै सब्सिडी दिएर तिमी बढीभन्दा बढी तिम्रो आफ्नो जीवन स्तरलाई उकास, जीवन स्तरका लागि आफ्नै देशको उत्पादन ऊर्जालाई प्रयोग गर भनेर यसरी जानुपर्छ।
ऊर्जा प्रयोग गर,
त्यसो गर्दाखेरि पेट्रोलियम, त्यसले गर्दा वातावरणमा पनि अहिले संसारमै अहिले चलिरहेको विश्व वातावरणको परिस्थितिमा पनि नेपालले ठुलो कन्ट्रिब्युसन गर्न सक्छ। नेपालको एउटा इज्जतको प्रश्न पनि हुन्छ, त्यतातिर जानु पर्थ्यो। त्यतातिर चाहिँ सरकार गएको देखिएन, भएको देखिएन। त्यसो हुँदाखेरि के भने सरकार जिम्मेवार हुनुपर्छ भन्ने हो। हामी के भने हामी संविधानको रक्षा परिपालना गर्छ, नागरिकको संविधानले उपभोक्ताको हकलाई चाहिँ मौलिक हकको स्थापित गरेको छ भनेपछि उपभोक्तालाई अनुचित मूल्यबाट भारबाट पार्ने त्यो मौलिक हकमाथि गम्भीर प्रभावको कुरा हो। त्यसले गर्दा सरकारको नैतिकताको प्रश्न रहन्छ। त्यसले गर्दा सरकारले सुरुदेखि नै आफ्नो नैतिकता सरकारबाट जिम्मेवार हुनुपर्छ भन्ने हो। जिम्मेवार सरकारको भूमिका उसले निर्वाह गरेको छैन र त्यसले गर्दाखेरि तत्कालै नेपाल सरकारले चाहिँ भारत सरकारसँगै र नेपाल ओइल कर्पोरेसन टु बिच त हाम्रो त भइ हुन्छ, तर त्यो स्तरले पुग्दैन कि सरकारको तहमै जो छलफल गरेर आफ्नो अधिकारलाई चाहिँ स्थापित गर्नु पर्यो, ताकि हिजो प्राप्त भइरहेका अधिकारलाई गुम्न दिनु भएन।
G2G छलफल गर्नु पर्यो। अब तपाईँ पक्कै पनि
त्यसो भए यदि त्यस्तो प्रकारको अधिकारलाई गुम्ने स्थिति छ भने त्यसो गर्दाखेरि वैकल्पिक बाटो चाहिँ सरकारले अवलम्बन गर्नुपर्छ, ताकि त्यो एउटा यो भूकम्पको बेलामा नाकाबन्दीको कुरामा बेलामा चाहिँ नेपाल सरकारले त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाइनासँग चाहिँ एक प्रकारले बाटो खुलेको अवस्था छ। त्यसलाई चाहिँ त्यो पनि एउटा विकल्प हुनसक्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हामीले यो कुरा भन्नुपर्छ, ताकि सधैँ पराधीन भएर बस्ने अवस्था हामीले सिर्जना गर्नु हुँदैन।
यो हो, यहाँले भने जस्तै कुराहरूलाई हामीले निहाल्ने हो भने पनि अब उपभोक्ता सम्बन्धी नै संरक्षण हुनुपर्छ उनीहरूको भनेर पनि हामीसँग केही कानुनहरू त छन् नि त। यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, उपभोक्ता हित संरक्षण मञ्चको महासचिव पनि हुनुहुन्छ। त्यो हिसाबले मात्र इन्धनको मूल्यको कुरा नगरेर हामीले अर्कै कुरा जोड्ने हो भने अघि हामीले कुरा गऱ्यौँ नि जुन ट्राफिक रुल्सहरू तोडिएको अवस्थामा पनि ठुलो मात्रामा रकम लिएर जरिवाना दण्ड गरिने भन्ने किसिमका कुराहरू बाहिर आइरहँदाखेरि कतिपय आम उपभोक्ताको यति बेला प्रश्न यही छ कि हामीलाई हाम्रो संरक्षणको लागि चाहिँ कुन कानुनले छुन्छ, हामी उजुरी गर्नु पर्यो भने कहाँ जाने, कसरी अगाडि बढ्न सक्छौँ भन्ने उहाँको जिज्ञासा छ भने के भन्नुहुन्छ?
अनि यस्तो हो, अब सरकारले अब अहिले त अब संसद चलिरहेको छ होइन, संसद चलिरहेको छ, संसदमा पनि बोलेको देखिएन के प्रतिपक्षले। संसद भनेको त त्यहाँ सरकारको मात्रै मान्छे होइन नि, सरकारको संसद होइन नि त, संसद भनेको जनताको संसद हो, निर्वाचित जनप्रतिनिधि हो नि। चाहे जुनसुकै हुन्, उनले जनजीविकाका सवालमा यसको मूल्यका सम्बन्धमा सरकार जनतामाथि परेको समस्याका बारेमा बोल्नु पर्थ्यो। त्यो एउटा ठुलो सङ्ख्यामा रहेको सम्बन्धित अब सरकारको पक्षमा रहेका भनौँ न, सरकारको पार्टीका प्रतिनिधित्व गर्नेहरूले बोल्नै परेको अवस्था छैन। र अरूहरूको अरू जो संसदमा पार्टी हुनुहुन्छ उहाँहरूको भोइस सानो हुन्छ, किनभने सङ्ख्या नै कम हुँदाखेरि कम हुने हुन्छ। अब आम सञ्चार माध्यमहरूले पनि विभिन्न प्रकारले यो आवाज उठाइराख्नु भएको छ र अहिले तपाईँसँग मैले कुरा गरिरहेको अवस्था पनि यो चाहिँ हामी आम उपभोक्ताको कुरा चाहिँ मैले सरकारसम्म भनेको कुरा हो, किनभने कान्तिपुर टेलिभिजन जस्तो एउटा राष्ट्रको प्रतिष्ठित टेलिभिजनमा भइरहेको कुरालाई चाहिँ सरकारले सुन्दैन भनेर हामी अनुमान पनि गर्न सक्दैनौँ। त्यसले गर्दा नागरिकको अधिकार रक्षाका लागि नागरिकका सेवा सुविधालाई चाहिँ तपाईँको सहज बनाउनको लागि सरकार जिम्मेवार हुनुपर्छ, सरकार नैतिक हुनुपर्छ।
सरकार जिम्मेवार भएन भने कानुनी उपचारको लागि के गर्ने?
त्यो त हामी त यस्तो गर्छौँ, हामी यो कुरा बोल्छौँ, भन्छौँ। सरकारले त्यस्तो किसिमको तपाईँले भन्नुभयो दण्ड जरिमाना यसरी अनुचित दण्ड जरिमाना अस्वाभाविक अहिले त प्रस्तावको लागू भएको छैन, अस्वाभाविक प्रस्तावहरू चाहिँ यसरी ल्याउनु हुँदैन।
यो प्रस्ताव हुन त लागू भइसकेको छैन यद्यपि।
त्यो चाहिँ आम कुनै दण्ड जरिमाना गर्ने कानुन बनाउने यस्ता कुरा छ भने आम जनताको सहभागिता चाहिन्छ, होइन, कन्सेन्स चाहिन्छ, छलफल चाहिन्छ। छलफलको कुरा नल्याएर अहिले त सरकार के गर्न थाल्यो भनेदेखि संसदमा पनि छलफल गर्न नदिने र अरू बाहिर पनि
हुन्छ, अब रासोपाको महाधिवेशनको कारणले गर्दा पनि स्थगित हुँदै आएको थियो।
नदिएर अध्यादेशका माध्यमबाट
अब आजबाट संसद पनि सुरु हुन्छ।
अनि यस्तो कुरा
आशा गरौँ यी विषयमा सरकारले सम्बोधन पनि गर्नेछ।
त्यो त गर्नुपर्छ, उसको दायित्व हो, उसले गर्नुपर्छ। अझै अहिलेसम्मको सरकारमा चाहिँ एउटा बलियो सरकार, दुई तिहाई नजिकको सरकार, उसले जे चाहे त्यो गर्न सक्छ। त्यसको चाहिँ प्रयोग चाहिँ दुरुपयोग गर्नु भएन। शक्तिले चाहिँ शक्तिको दुरुपयोग नगरेर शक्तिको सदुपयोग गरेर आम जनताका जनजीविकाका सवालमा चाहिँ उसले साँच्चै सम्बोधन गर्न सक्यो भने साँच्चै सरकार नेपाली जनताको सरकार हो हामी भन्न सक्छौँ। होइन भनेपछि कसैको पक्ष पोषण गर्नका लागि स्थापित सरकार हो भन्ने कुरा हामीले मूल्याङ्कन गर्नुपर्छ र त्यो चाहिँ आन्दोलन जनताको त्यो आन्दोलनले चाहिँ सरकारलाई चाहिँ सचेत बनाउँछ।
हजुर, हस्, यो समय र संवादको लागि यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
न्युज टकमा हामीसँग हुनुहुन्थ्यो अधिवक्ता, वरिष्ठ अधिवक्ता विष्णु तिमल्सिना। उहाँ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव पनि हुनुहुन्छ। विशेष गरेर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य औसत 30% घटिसकेको छ, तर नेपालमा भने अहिले पनि इन्धनको उही महँगो मूल्य हामी तिरिरहेका छौँ भने उपभोक्ता हितका लागि सरकारले किन बोलेन, सरकारले के गर्नु पर्थ्यो, कहाँ कहाँ सरकार चुकिरहेको छ लगायतका विषयमा हामी चर्चा गरिरहेका थियौँ।